Click on the subscribe button, and press the bell icon, to never miss any updates.
पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माननीय पुष्पकमल दाहालज्यू, माननीय गृहमन्त्रीज्यू जो आजका हस्ताक्षरकारी, माननीय मन्त्रीज्यूहरू, नेतागण, आज राष्ट्रिय राजनीतिमा एउटा अत्यन्तै महत्त्वपूर्ण योगदान गर्ने र आफ्नै राजनीतिक जीवनलाई मूलधारको राजनीतितर्फ, निर्विवाद राजनीतितर्फ, राष्ट्रिय एकता र समृद्धिको राजनीतितर्फ स्पष्ट ढङ्गले मोडेर हस्ताक्षरीको रूपमा यहाँ प्रस्तुत सीके राउतज्यू, आज विशेष सम्बोधन गर्नै पर्छ। अन्तर्राष्ट्रिय महिला दिवस, महिला दिदीबहिनीहरू र सम्पूर्ण सहभागी मान्यज्यू र साथी, दाजुभाइ दिदीबहिनीहरू, आज एउटा विशेष दिन, यसै त यो अन्तर्राष्ट्रिय नारी दिवस, महिला दिवस विशेष दिन छँदै, त्यसमाथि आज अर्को एउटा विशेष दिनको रूपमा नेपालको राजनीतिक इतिहासमा प्रकट भएको छ। सीके राउतजी, जसमा साधारण निर्णय क्षमता मैले देखेँ। मैले त्यस्तो निर्णय क्षमता पुष्पकमल दाहाल प्रचण्डजीमा देखेँ। उहाँले हतियार उठाउने ठाउँबाट, जनयुद्धका ठाउँबाट युद्ध विराम, शान्ति वार्ता, शान्ति प्रक्रिया, संसदमा सहभागिता, सरकारमा सहभागिता, चुनावमा सहभागिता, संविधान बनाउने कुराको एक ढङ्गले अगुवाई, त्यसपछि नेकपा एमाले र माओवादी केन्द्रको एकता गर्ने कुरामा निर्णय, जोसुकैले सानो मुटुकोले सानो हिम्मतकोले सक्दैन। उहाँले त्यो निर्णय क्षमता देखाउनु। मैले सीके राउतजीमा पनि त्यो अलिकति त्यस्तो छाँटकाँट देखेँ कि निर्णय देखेँ। हामी सबैलाई थाहा छ उहाँ अलिक पृथक धारको राजनीति, उहाँका दुईटा पाटा थिए राजनीतिका। एउटा पाटो सदैव प्रशंसायोग्य रह्यो, उहाँले शान्तिपूर्ण भाषाको सधैँ पक्षपोषण र वकालत गर्नुभयो र त्यसमा अडिग रहनुभयो, त्यो एउटा सकारात्मक पाटो रह्यो। अर्को पाटो जसलाई हामी पृथकतावादी आन्दोलन भनिरहेका थियौँ, आज यहाँहरूले सुन्नुभयो, उहाँले समग्र राष्ट्रिय एकता, जाति जाति, भूगोल भूगोल, क्षेत्र क्षेत्र, धर्म धर्म, अनेक नाममा लडाउने कुरा नै अनुपयुक्त हो, लड्ने कुरा नै अनुपयुक्त हो। त्यसकारण राष्ट्रिय एकता र राष्ट्रिय समृद्धि आफू प्रवेश गरेको अब यता र यसमा सहयोग गर्न सबैलाई आग्रह गर्नुभएको छ। यो साधारण निर्णय होइन, महत्त्वपूर्ण निर्णय गर्नुभएको छ। म उहाँलाई धन्यवाद भन्न चाहन्छु, उहाँलाई बधाई भन्न चाहन्छु। उहाँ एउटा वेल एजुकेटेड इन्जिनियर, साइन्टिस्ट, कता कता बाटो बिराउँदा बिराउँदै बिग्रिने हो कि मलाई पनि अलिक डर थियो, तर खुसी लाग्यो। टेक्नोक्राट मात्रै होइन, एउटा थिङ्कर पनि हो सीके राउत। त्यसर्थ उहाँले त्यो निर्णय गर्न सक्नुभयो। आज नेपाली जनताको लोकतन्त्रमा जनता सार्वभौम सत्ता सम्पन्न हुन्छ र जनताको अभिमत सर्वोपरि हुन्छ र जनताको अभिमत कहिले कसरी प्रकट हुने? जनताको अभिमत आन्दोलनको रूपमा प्रकट हुन्छ। 7 सालमा जनताको अभिमत प्रकट भयो, राणा शासन फालियो, जनताको अभिमत प्रकट भएको हो। नेकपा भन्न लाज हुन्छ, हुँदा पनि होइन। नेकपा विप्लब समूह भन्ने छ एउटा, लुट्नका लागि कमसेकम लुट्नेकै निम्ति पनि त्यो नेकपा भन्ने बर्को त फ्याँक कमसेकम। आफूले पनि नेकपै भन्नु परेको छ, त्यस्ताले पनि नेकपा भन्नु बेइज्जत भइसक्यो नेकपा भन्नु। म भन्न चाहन्छु उहाँहरूलाई, उहाँहरूका पर्चा पनि म हेरिरहेको छु। बन्दुक, गोली, एसएमजी, एलएमजी अनेकसँग मान्छे समातेको, ए जनतालाई दमन गर्न पाइन्छ? सरकारले के खोज्या? यो सर्वसाधारणमाथि दमन गर्ने, खानतलासी गर्न पाइन्छ? बन्दुकभित्र राखेर बस्ने, मान्छे लुटेर हिँड्ने चन्दाका नाउँमा, मान्छेको हत्या गरेर हिँड्ने, विस्फोट गराएर हिँड्ने, कम्युनिस्ट पार्टीको नाम लिने, कमसेकम कम्युनिस्ट पार्टीको नाम लिन बन्द गर, लुटेरा समूह भन्ने नाम राख। लुटेरा समूह अरू पनि छन् भने लुटेरा समूह विप्लब राखे पनि हुन्छ, प्रकाण्ड लुटेरा समूह भने पनि हुन्छ। तर यो भएन। म उहाँहरूलाई भन्न चाहन्छु, अझै पनि भन्न चाहन्छु, त्यो बाटो छोड्नुहोस्, नत्र यो देशमा शान्ति सुरक्षा कायम गर्ने जिम्मा सरकारको हो, सरकारले गर्छ। म तपाईँहरूलाई सुन्ने गरी भन्न चाहन्छु, सरकारले गर्छ त्यो पनि। अब हामीले राजनीतिक आन्दोलनको, राजनीतिक प्राप्तिको एउटा अभियान टुङ्ग्याएका छौँ। अब सुशासन र समृद्धिको यात्रा हामीले नयाँ ढङ्गले अगाडि बढाएका छौँ। यस यात्रामा एकपछि अर्को देश सरिक हुँदै जाँदैछ। सीके राउतजी र स्वतन्त्र तराई मधेस गठबन्धन योसँग सरकारको आजको यिनै विषयहरूमा सहमतिका साथको एकता यस दिशाको एउटा नयाँ उचाइ हो, नयाँ प्राप्ति हो। अब यसो भइसकेपछि सरकारसँग अलिकति सन्देह हुन सक्छ, एउटा अलिकति फरक धारमा अघिसम्म रहेको समूहलाई हाम्रा कार्यकर्ता छुट्छन् छुट्दैनन्, समातिने हुन् कि आदि। सरकार समस्याको समाधान चाहन्छ। सरकार देशका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नै दाजुभाइ दिदीबहिनी ठान्छ। देशमा शान्ति र सुव्यवस्था कायम होस्। सबै मिलेर एकअर्कालाई सघाएर राष्ट्र निर्माणको काममा शान्तिपूर्ण ढङ्गले अगाडि बढौँ भन्ने चाहन्छु। मैले अस्तिका दिन दुईटा घटना देखेँ। अदालतले एउटा मुद्दा फैसला गर्यो। राज्यको अङ्ग हो अदालत, तर सरकारको अङ्ग होइन। सरकारले अदालतलाई निर्देशन दिन सक्दैन। अदालतले न्याय कानुन सम्मत ढङ्गले हेर्ने हो, घटना आदि इत्यादिलाई लिएर। अदालतले एउटा फैसला गर्यो। एउटा राजनीतिक पार्टीले बहुत उत्खनन गरेर तिलका दाना पनि टिप्या छ, तोरीका दाना पनि टिप्या छ, मकैका दाना पनि टिप्या छ, त्यान्द्रा तुन्द्री जोडेर सरकारका विरुद्ध अभियोग पत्र तयार गरेर समर्थन फिर्ता लिने निर्णय एकछिनपछि। अदालतको फैसला बेग्लै कुरा हो, सरकारको काम बेग्लै कुरा हो। अनि त्यो नछुट्याएर हिन्दीमा त भन्छ खिसियाई बिल्ली खम्बा नोचे। बिरालो रिसायो भने मान्छेलाई चितोर्न मिल्दैन, कुटिहाल्छ, त्यसकारण गएर खाँबो चिथोर्छ। अदालतले फैसला गर्यो, अब चिथोर्न सरकारतिर आयो। यो म कसैलाई पनि साथीहरूलाई आवेश उत्तेजनामा नआउन आग्रह गर्न चाहन्छु। आवेश उत्तेजनामा नआउँ र आवेश उत्तेजनाको राजनीति नगरौँ, अनेकता र फाटोतिर नजाउँ, असमझदारी बढाउनेतिर नजाउँ, आरोप प्रत्यारोपको सिलसिला मुद्दा र सङ्ख्या थपेर नजाउँ, फेरिस्त बनाएर नजाउँ। अब तराईको आज बिहान मात्रै म रेडियो सुन्दै थिएँ, पृथकतावादीलाई देश टुक्र्याउँछु भन्नेलाई अदालतले छोड्ने, हामीलाई चाहिँ समातेर थुन्ने भनेर उफ्रिँदै हुनुहुन्थ्यो उहाँहरू। अब त्यो पनि अहिलेबाट चाहिँ फिसरिक्क भयो। विप्लब समूह भन्ने छ एउटा, लुट्नका लागि कमसेकम लुट्नेकै निम्ति पनि त्यो नेकपा भन्ने वर्ग त फ्याँक कमसेकम, आफूले पनि नेकपै भन्नु परेको छ, त्यस्ताले पनि नेकपा भन्नु बेइज्जत भइसक्यो नेकपा भन्नु। म भन्न चाहन्छु उहाँहरूलाई, उहाँहरूका पर्चा पनि म हेरिरहेको छु, बन्दुक, गोली, एसएमजी, एलएमजी अनेकसँग मान्छे समातेको, ए जनतालाई दमन गर्न पाइन्छ? सरकारले के खोज्या? यो सर्वसाधारणमाथि दमन गर्ने, खानतलासी गर्न पाइन्छ? बन्दुकभित्र राखेर बस्ने, मान्छे लुटेर हिँड्ने चन्दाका नाउँमा, मान्छेको हत्या गरेर हिँड्ने, विस्फोट गराएर हिँड्ने, कम्युनिस्ट पार्टीको नाम लिने, कमसेकम कम्युनिस्ट पार्टीको नाम लिन बन्द गर, लुटेरा समूह भन्ने नाम राख। लुटेरा समूह अरू पनि छन् भने लुटेरा समूह विप्लब राखे पनि हुन्छ, प्रकाण्ड लुटेरा समूह भने पनि हुन्छ। राउतजी, जसमा साधारण निर्णय क्षमता मैले देखेँ, मैले त्यस्तो निर्णय क्षमता पुष्पकमल दाहाल प्रचण्डजीमा देखेँ। म एउटा वेल एजुकेटेड इन्जिनियर, साइन्टिस्ट, कता कता बाटो बिराउँदा बिराउँदै बिग्रिने हो कि मलाई पनि अलिक डर थियो, तर खुसी लाग्यो। टेक्नोक्राट मात्रै होइन, एउटा थिङ्कर पनि हो सीके राउत। अदालतले एउटा फैसला गर्यो, एउटा राजनीतिक पार्टीले बहुत उत्खनन गरेर तिलका दाना पनि टिप्या छ, तोरीका दाना पनि टिप्या छ, मकैका दाना पनि टिप्या छ, त्यान्द्रा तुन्द्री जोडेर सरकारका विरुद्ध अभियोग पत्र तयार गरेर समर्थन फिर्ता लिने निर्णय एकछिनपछि। अदालतको फैसला बेग्लै कुरा हो, सरकारको काम बेग्लै कुरा हो। अनि त्यो नछुट्याएर हिन्दीमा त भन्छ खिसियाई बिल्ली खम्बा नचे।
Click on the subscribe button, and press the bell icon, to never miss any updates.